हरिया दाइले बिसौने भारी, नेपालदेखि सिक्किमको सवारी। यो रमाइलो कथा होइन, यो मनभित्रका बहहरू पोखिएको कथा हो। आज म तपाईलाई सुनाउँदैछु धेरैजनाको प्रतिनिधित्व गर्न सक्ने कथाहरू, तपाईको मन छुने कथाहरू। यो सिक्किममा रहेको कथा हो, जुन नेपाली कान्छाहरूको कथा हो, भारी बोक्नेहरूको कथा हो। नेपालदेखि केही नदेखिसकेपछि भारी बोक्नकै लागि सिक्किम आउने गाउँपालिकाका अध्यक्षसहितको कथा हो। तपाईलाई आज म सिक्किमबाट एउटा यस्तो भिडियो देखाउँदैछु जसले नेपालमा राजनीति गर्दा पनि केही नदेखेपछि आफ्नो परिवार पाल्नको लागि र पेट पाल्नको लागि सिक्किममा आएर भारी बोक्दै हुनुहुन्छ। धेरैलाई खाना पकाएर खुवाउँदै हुनुहुन्छ।
नमस्कार, म शक्ति कुमार गोदार। तपाईले सिक्किमको भिडियो त हेरिरहनु भएकै छ होला। हामी सिक्किममा आएको करिब करिब एक हप्ता पनि बढी भइसक्यो। सिक्किममा यहाँ त नेपाली भाषी हुनुहुन्छ नै, तर विशेष गरी नेपालको पनि दोलखाबाट, दोलखाको पनि कालिन्चोक गाउँपालिकाबाट त्यहाँको पञ्चायतकालको गाविस अध्यक्षसहित करिब करिब 400 जनाले यो मैले धेरै ठाउँमा पुगेर पनि सुने, लगभग लगभग सिक्किमको बजारै धान्नु भएको छ अरे। यो अचम्म लाग्दो कुरा सुनिसके पछाडि एकपटक उहाँहरूसँग कुराकानी गर्न मन लाग्यो। यो सिक्किम बजारमा जहाँ जानुहुन्छ म नेपालबाट हो भनेर कसैले भन्नुभयो भने घर आफूले सिधै भन्ने हुन्छ, तपाईँ घर दोलखा हो भनेर। यो अचम्म लाग्दो कुरा के भने पूर्वसँग सिमाना जोडिएको ठाउँ छ यो सिक्किम, तर उहाँ दोलखाको मान्छेहरू टन्नै भेटिनुहुन्छ। यहाँ धेरैजना दाजुहरू हुनुहुन्छ, एकैछिन कुराकानी गर्छु। स्पेसल्ली जसले पञ्चायतकालमा लामो समय एउटा गाविस नै पुरा हेरेर बस्नुभयो उहाँ दाई हुनुहुन्छ। सँगै धेरैजना त्यहाँको करिब करिब उहाँहरूसँग डाटा चाहिँ 400-500 जना हुनुहुन्छ अरे यहाँ। नमस्कार सबैजनालाई। नमस्कार। हजुरलाई थोरै यता राख्छु, म यहाँ बस्न पनि सक्छु, हजुर यहाँ बसिदिनुहोस् ल। सुरुबाट यहाँ सबभन्दा सानो उहाँ नै हुनुहुन्छ जस्तो लाग्यो मलाई, यहीँबाट कुरा गरौँ है। त्यसपछि हाम्रो गाविसको अध्यक्षज्यू हुनुहुन्छ जो अब यो उमेरमा यहाँ आएर मेहनत गरिरहनु भएको छ। बिस्तारै सबैतिर आउँछु। हजुरको नाम?
राजेन्द्र पौडेल।
राजेन्द्र कति भयो सिक्किम आउनुभएको?
पौडेल। म त यहीँ पढेको पहिला।
ए, यहीँ पढ्नुभएको हो?
अहिले भर्खर भर्खर 1-1.5 साल भयो।
भनेको फेरि गएर अनि आउनुभएको, अहिले चाहिँ 1-1.5 साल भयो। अनि तपाईँ मैले सामान्य तरिकाले हेर्दाखेरि 25-27 वर्षको मान्छे हो, त्यहाँभन्दा माथिको हो जस्तो मानिनँ होइन। तर अब यो उमेरमा नि अब सक्ने युरोप, अमेरिका, अस्ट्रेलिया कहाँ कहाँ जान्छन्, नसक्नेहरू अलिकति कमजोर आए अवस्था अथवा गाउँठाउँबाट पनि जाने भनेको दुबई, कतार, मलेसिया, साउदी धेरै देखिन्छ क्या। अनि तपाईँ यो उमेरमा सिक्किम के देखेर आउनुभयो?
होइन, अब यतै पढियो, यहाँको हावापानी वातावरण उताको जस्तै मिल्ने, क्याटरिङतिर काम गरिन्छ, यस्तै छ। 6 महिना यता 6 महिना गाउँ।
6 महिना चाहिँ गाउँ जानुहुन्छ। अनि अब यो उमेर भनेको कमाउने जमाउने पनि उमेर हो नि त होइन, सबै कुराहरू पुऱ्याउने, तपाईँहरूमाथि धेरै जिम्मेवारी पनि हुन्छ। जब परदेश पसिसकिन्छ अथवा गाउँबाट सहर पसिन्छ, मुख्य ध्यान चाहिँ के हुन्छ भने मैले पैसा कमाउनु पर्छ भन्ने हुन्छ क्या। जताबाट कुरा गरे नि बङ्गाई घुमाई टेढाई जताडी गरे नि पैसै चाहिने हो नि त। पैसा चाहिन्थ्यो र हामी परदेशी भएको हो नि त धेरैजना। त्यो चाहिँ कतिको सन्तुष्ट हुन्छ सिक्किमबाट?
ठिकै छ, अहिले यतिको सन्तुष्ट नै छौँ।
काम केमा गर्नुहुन्छ?
क्याटरिङ।
मैले सुनेअनुसार अघि त्यहाँ धेरैजनासँग जो सरकारको मातहतमा काम गर्नुहुन्छ उहाँहरूसँग पनि सुनेको थिएँ, उहाँहरूले दोलखाको मान्छेलाई यति विश्वास गर्नुहुँदो रहेछ कि धेरै पसलहरूमा दोलखाकै मान्छेलाई जिम्मा लगाइदिने, उहाँहरूले नभ्याउँदा व्यापारदेखि लिएर त्यहाँको हिसाब किताब सबै कुराहरू नै गर्ने। अनि महिना दिन मेहनत गऱ्यो भने लाखौँ रुपियाँसम्म पठाउन पनि सक्ने हुनुहुन्छ भन्ने पनि सुनेको थिएँ। त्यो छ त्यस्तो? छ है।
हजुर।
उहाँ सन्तुष्ट हुनुहुन्छ भने पछाडि अब जस्तो दुबई, कतार, साउदी चाहिँ नजाने भन्ने नै हो?
नजाने नै हो हजुर।
होइन त? ओके, फेरि पनि नमस्कार हजुरलाई। तपाईँसँग चाहिँ अलिकति बेसी इमोसनल कुराहरू पनि छन् कि, किन भन्दा लामो समय करिब करिब 2 दशक त तपाईँले गाविसको एउटा हेडै भएर बस्नुभयो होइन त, गाउँमा परेका समस्याहरू हरेक कुराहरू पुरा गर्ने प्रयास गर्नुभयो। अब यो उमेरमा भर्खर भर्खर तपाईँ त्यहाँ देश छोडेर परदेश, पासपोर्ट समाउनु पर्दैन तर परदेश चाहिँ परदेशै हो नि त, सीमा कटेर आउनुपर्छ। पासपोर्ट पनि होला त्यो, तर जो सीमा कटेर आउनु पर्यो नि त, परदेशी हुनु पर्यो। यो उमेरमा परदेशी हुनुपर्ने बाध्यता चाहिँ कसरी भयो?
बेरोजगार। तपाईँहरू जतिको अब गाउँको लागि त अब नेताज्यू नै भन्नुहुन्थ्यो होला त्यति बेला, तपाईँहरू जतिको मान्छे पनि बेरोजगार हुन्छन्।
अहिले नै भन्छन् तपाईँ जानुहुन्न त्यो भन्छन्।
हजुर, जानुहुन्न थियो भन्छन्।
तपाईँ बस्नुपर्छ सेवा गर्दै
कहिलेदेखि कहिलेसम्म चाहिँ तपाईँले गाविस चलाउनु भयो?
54बाट 5 वर्ष।
54बाट 5 वर्ष,
हजुर। त्यसपछि चुनाव भएन 20 वर्ष।
20 वर्ष
त्यसबाट कार्यवाहक भएर यसो गाउँमा काम गरेँ।
भनेको तपाईँले 54देखि 74सम्म लगभग
5 वर्ष चुनाव नभएसम्म
भनेको 72 73सम्म त्यत्रो वर्ष चलाउनु भयो। अनि अब त्यो 20 वर्ष त कहीँ परदेश जानु भएन।
गएन।
अब यो बुढेसकालमा चाहिँ बेरोजगारी भएर परदेश छिर्नु पर्यो।
हजुर हजुर।
दुर्भाग्य होइन यो?
दुर्भाग्य भनेको भाग्य भन्नु,
के भन्नुहुन्छ तपाईँ चाहिँ?
भाग्य त आइहाल्नु रहेछ नि।
म भाग्यै भन्छु। कर्मले दिएको छ नि त माथि, तपाईँ जानुपर्छ त्यहाँ जानु, सिक्किम गएर हेर्नु, आफ्नो दाजुभाइ छन् सबै भेटघाट गर्नु, काम गर्नु आउनु भनेको छ, त्यही गरेर फेरि जान्छु।
तपाईँ भाग्य भन्नु। हजुर, तपाईँको जन्मजात चाहिँ भाग्य भयो, त्यो यहाँ आउन भाग्यमै लेखिएको थियो, तर देशको परिस्थितिले चाहिँ दुर्भाग्य भयो।
लेखेको थियो। दुर्भाग्य भयो, म गाउँमै बस्नुपर्छ, गाउँको सेवा गर्नुपर्छ मैले
अझै पनि लाग्छ मनमा?
लाग्छ।
अनि किन गर्ने त अब यो उमेरमा तपाईँलाई परदेशी बनाएको हो, गाउँको सेवा किन गर्ने त?
लाने एक चिज मात्रै हो कि राम्रो नराम्रो।
हजुर हजुर,
कसैले राम्रो मऱ्यो भन्छ, कसैले नराम्रो मऱ्यो भन्छ। मलाई चाहिँ नराम्रो मर्नु छैन, राम्रै मर्नु छ कि।
राम्रै भरोसा छैन।
कसैको खानु पनि छैन, कसैको ठग्नु पनि छैन, मैले 2 नम्बर गर्नु पनि छैन।
हजुरलाई हतार हो? हतार हो? ए हो, होइन एकैछिन 5 मिनट बस्नुभयो हुन्छ, म तपाईँको ठाउँ आउँछु अनि त्यसपछि जानु होला नि त 5 मिनट ल।
भइहाल्छ नि।
अब भेट भइहाल्यो, अब एकैछिन हतार नगर्नुहोस्, त्यस पछाडि गरौँला। भने पछाडि मरेर लैजाँदा चाहिँ दुईवटा चिज, दुईवटा मध्ये एउटा, कि राम्रो कि नराम्रो, जस्तो कर्म गरियो त्यस्तै पाइन्छ।
दुईवटा चिज, एउटा के नराम्रो, त्यति मात्रै हो, त्यस्तै पाइन्छ। अन्याय गर्नुहुन्न कसैलाई, बिमारी मान्छेलाई सहयोग गर्नुपर्छ।
के काम गर्नुहुन्छ हजुर चाहिँ यहाँ?
नहुने म क्याटरिङमा काम गर्छु।
क्याटरिङमा काम गर्नुहुन्छ, खाना पकाउने दिने होइन, जे होस् सिक्किमिजलाई खुवाउनु भएको छ खाना
नमिठो भनेको छैन, राम्रो बनाउनु पर्छ तपाईँहरूले, राम्रो बनाउनु पर्छ भन्छन् सबैजना मान्छे।
है, त्यसो भन्नुहुन्छ। अनि यहाँ नि अब तपाईँ अलिकति सिनियर पनि हुनुहुन्छ, त्यो हिसाबले पनि सोध्न मन लाग्यो, दोलखाको मान्छेहरू चाहिँ अत्याधिक धेरै, अब यहाँ बाटोमा जता भेटिन्छ नि नेपाली, सोध्यो भने ठ्याक्कै दोलखाको
दोलखाको मान्छे घरहरू पनि छन् यहाँ, पहिला पहिला आउने मान्छेहरू।
है।
हजुर,
भन्नाले जस्तो तपाईँहरू चाहिँ उहाँबाट यहाँ आउनुको कारण चाहिँ के भयो सुरुमा?
मात्र बेरोजगार।
बेरोजगार होइन, बेरोजगार त एउटा छ कारण होइन, त्यस पछाडि पनि बाहिर जानेहरू हुन्छ नि त, जस्तो अब इन्डियाको पनि दिल्लीतिर जानेहरू होइन, विदेश जाने कतार साउदी अबदेखि लिएर धेरै ठाउँ युरोप अमेरिका जाने हुन्छ।
हजुर,
सिक्किमलाई रोजेर अनि यत्रो ठुलो सङ्ख्या के, जस्तो तपाईँहरू दोलखाको 10 जना हुनुहुन्थ्यो, अर्को जिल्लाको 5 जना, अर्को जिल्लाको 7 जना हुनुहुन्थ्यो भने त्यो हेर्ने दृष्टिकोण सामान्य आउने रहेछ भन्ने हुन्थ्यो। तर दोलखाको स्पेसली कालिन्चोक गाउँपालिकाको यति धेरैजना मान्छे आउनुको कारण चाहिँ के हो त?
यसको मतलब उहाँको र यहाँको लोकालिटी सबै मिल्छ, सबै दाजुभाइ यहीँ छन्।
हजुर
यहाँ बिमारी भएर अप्ठ्यारो पऱ्यो भने कसैले पनि यहाँ हेर्दैन, तपाईँको माया नगरी कोही पनि हुन्न। यहाँ सबै मान्छेले सहयोग गर्छन्, त्यसलाई चाहिँ अप्ठ्यारो पऱ्यो भने घर जानलाई खर्च उठाएर दिन्छन् होइन।
हजुर।
बिमारी भयो भने सबै सहयोग गर्छन्। कसैले कसैले यहाँ आउट बाहिर कोही मान्छेलाई हस्तक्षेप गऱ्यो भने सेभ गर्छन् यहाँ। त्यसको निमित्त चाहिँ सबैजना मान्छे यहाँ आएका हुनुपर्छ, पक्का हो।
अनि देशमा त नेताहरूलाई त गाह्रो छैन, छोराछोरी पाल्न, घर जग्गा जोड्न, पैसा कमाउन केही गाह्रो छैन भन्छन् नि त, तपाईँलाई चाहिँ किन यस्तो गाह्रो भयो?
त्यो हामी माथिल्लो नेता परेन नि त, हामी पालिका स्तरीय पऱ्यौँ होइन, गाविस स्तरीय पऱ्यौँ।
त्यस्तो हो।
त्यो हाम्रो हातमा त्यत्रो ठुल्ठुलो पुँजी आउन्न नि त, पुँजी आयो भने गर्नुहुन्न नि, जनताले सराप्छन् भोलि त तेरो बाजेले यति खाइदियो भन्छन्, राम्रो नराम्रो कुरा आउँछ, लिएर के जाने भन्ने कुरा हुन्छ।
फेरि त्यही कुरा आउँछ नि त, राम्रो र नराम्रो के लिएर जाने होइन त, मरेर जाँदा के लिएर जाने भन्ने कुरा आउँछ।
मैले तपाईँको 5 वर्ष चलाएँ तपाईँको सिग्नेचर, त्यसपछि मैले चेक 5 वर्ष चलाएँ, 20 वर्षसम्म मेरो नेतृत्वमा त्यहाँको जनता चले, सबै गाउँलेहरू चले, तर मैले कसैको दुर्व्यय बेरोजी गरेर खाइनँ, मलाई अझै माया गर्छन्।
हजुर, तपाईँहरू जतिको मान्छेहरू देशमै देख्न पाइयोस् भन्ने पनि हो, राम्रो काम गर्ने, फेरि तपाईँ भन्दैमा तपाईँले राम्रै गर्नुभएको छ भन्ने पनि होइन, हामीलाई त थाहा छैन नि त, तर जे होस् राम्रो काम गर्ने मान्छे चाहिँ देशमै होस्, परदेशी नपरोस् भन्ने चाहिँ लाग्ने हो हामीलाई पनि।
होइन मैले पो भने हजुर, त्यति हो।
तर तपाईँलाई यहाँ देख्दाखेरि ए गाह्रो रहेछ नेताहरूलाई पनि भन्ने पनि लाग्न थाल्यो होइन त? नमस्कार, हजुरको नाम?
नारायण थामी।
नारायण धामी।
थामी।
हजुरको पनि दोलखाै, कालिन्चोकै।
दोलखा।
कति भयो सिक्किम आउनुभएको?
म 2 वर्ष जति भयो।
2 वर्ष भयो। के गर्नुहुन्छ यहाँ?
क्याट्रिनमा बस्छु।
तपाईँलाई चाहिँ अन्त जान मन लागेन अरू देश?
गएको थिएँ, दुबई गएको थिएँ 2 वर्ष, 2.5 वर्ष बसेँ।
ए दुबई जानुभएको थियो, 2.5 वर्ष दुबई। अनि दुबईमा बस्दा सन्तुष्टि कि यहाँ बस्दा?
यहीँ सन्तुष्टि।
किन?
यही यो साथीभाइहरू यताउति यो काम
साथीभाइ त जहाँ गए पनि नेपाली हो, काहीँ न काहीँ त साथीभाइ भेट भइहाल्छ, फेरि सबैसँग मिल्न सक्ने पनि हो होइन। तर अब यो आर्थिक पाटोलाई लिएर अथवा कामको सहजताको हिसाबलेदेखि लिएर के कुराले चाहिँ दुबईभन्दा यहाँ ठिक लागेर तपाईँ यहाँ बस्नुभयो त?
यहाँ अब ठिकै छ, काम गर्न पाइरहेछ।
काम गरेर पाइएको छ, पुगेको छ, उताभन्दा राम्रै छ दुबईभन्दा होइन। यस अब केही समयको बसाइ सिक्किमै हुन्छ। दोलखा, तपाईँ दोलखाबाट यहाँ आउँदा चाहिँ कसको मातहतमा अब हुन्छ नि त, फलानुलाई देखेर चाहिँ त्यहाँ राम्रो रहेछ भनेर आउनुभएको हो कि?
यहाँ दाजु आउनुभएको थियो, दाजु अहिले उसमा जानुभएको छ ओमन।
ए ओमन जानुभयो, अनि दाजुले त्यहाँ ठिक छ भन्नुभयो अनि आउनुभयो।
ठिक हो, अनि यहाँ गर्दै गर्नु, पछि म उतै तान्छु भनेर बसिरहेको छु।
ए त्यो हिसाबले चाहिँ यहाँ आउनुभयो दाइले रिफर गरेर। अहिले चाहिँ सन्तुष्ट हुनुहुन्छ। यहाँ कस्तो छ प्रविधि? अब जस्तो पसलहरूतिर धेरै सिक्किमकै मात्र पनि हुनुहुन्न, अन्ततिरबाट पनि आएर व्यापार गर्नेहरू पनि हुनुहुन्छ। उहाँहरूले दोलखाको भनिसके पछाडि अब स्पेसल्ली एकदमै राम्रो ट्रिट गर्ने र एकदम विश्वास गर्ने पनि छ अरे। देख्नुभयो, कतिको देख्नुभएको छ है?
देखिरहेको छु।
यहाँ पसलमा काम गर्ने चाहिँ कोही हुनुहुन्छ पसलमा स्पेसल्ली? हजुरहरू हुनुहुन्छ पसलमा?
खास बसेर त्यो नोकरी पसलमै नोकरी गर्नेवाला त छैन यहाँ।
छैन। जस पसलको
त्यही सामान होम डेलिभरी गर्नेवाला कि
पसलमा काम गर्ने छ मेरो साथी।
ए हजुर,
होम डेलिभरी गर्नेवाला त म दोकानमै बस्छु।
ए हजुर पनि दोकानमै बस्नुहुन्छ?
दोकानमै बस्छु। दोकानमा अब कोही आयो गाहकी आयो भने मालिकले भ्याएन भने पैसा काट्ने लिने दिने यता त्यता मै पनि गरिदिन्छु, मै पनि गर्छु।
हो, त्यस्तै नै खोजिरहेको थिएँ मैले। हजुरको नाम चाहिँ?
म घनश्याम शिवाकोटी,
घनश्याम शिवाकोटी। कति वर्ष हो सिक्किम बस्नुभएको?
म सिक्किम बसेको 39 वर्ष।
39 वर्ष।
हजुर।
तपाईँ चाहिँ जस्तो पसलबाट घरसम्म सामान पुर्याउने काम गर्नुहुन्छ।
अब पसलबाट यस्तो हुन्छ, पसलमा ग्राहक आउँछ लिनलाई होइन। अब अहिले त फोनको भर छ, फोन नम्बर चढेर जानुहुन्छ, फोन नम्बर लिएर गयो टुङ्गामा पुग्यो, फोन गर्यो मेरो घरमा ल्याइदियो भन्नुहुन्छ, उहाँ पुर्याइदियो। होम डेलिभरी जस्तो हो काम।
भनेपछि 39-40 वर्षदेखि त्यही काम गरिरहनु भएको छ।
त्यही काम हो। यहाँ आएदेखिको 39 वर्ष भयो, अहिलेसम्म मेरो काम चाहिँ त्यही नै हो।
ए थाप्लोमा नाम्लो टुटे छैन।
छैन गरेकै, अब खोजेकै त्यही हो हामीले। अब पढाइ थिएन त्यतिखेरको जमानामा, कम्ती पढाइ थियो, पढ्न सकिएन। त्यस कारणले गर्दा यही अब यतै सिक्किमतिर पस्यो, यतै रस बस्यो। उता जुन आफ्नो दोलखा जिल्ला सुनखानीको भन्दा बढी मात्रामा माया यहाँको छ हामीलाई।
धेरै वर्ष पनि भयो नि त होइन, धेरै वर्ष जहाँ बस्यो त्यहाँको माया, जस्तो हिँडिरहेको बाटोको ढुङ्गाको त माया लाग्छ भने अब तपाईँहरू त यहाँ बसेर यत्रो समय सबै कुराहरू पुगेको छ, पुर्याउनु भएको छ भनौँ न। मान्छेलाई पुग्न त कहिले पनि पुग्दैन होइन, तर जे होस् सन्तुष्ट हुनुहुन्छ।
पुगेको छ, पुग्दैन र पनि सन्तुष्टै छ भनौँ न।
परिवार बालबच्चा यहाँ पनि राम्रो पढाइ हुन्छ अरे, पढाउन पाउनुहुन्छ अरे दोलखाको मान्छेहरूले। तपाईँले के गर्नुभयो?
पाउँछ पाउँछ। मेरो अब यस्तो पऱ्यो, पहिला अब मेरा नानीहरू त अब दोलखामै एउटा छोरा 5 क्लास पढ्यो, छोरीहरू 5-5 क्लास पढे, काठमाडौँतिर पसे, उनीहरूले सिलाइ सिके। छोरा दोला काठमाडौँ 12 पढ्यो, सानो छोरा ठुलो छोराले, सानो छोरा यहीँ आएर यो हाई सेकेन्ड्री भन्ने स्कुलमा 5 कक्षासम्म पढेर फेरि काठमाडौँ गएर पढ्यो सानो छोराले।
हजुर, यहाँ पढाउन पाइयो सहजै तरिकाले
पाइयो पाइयो सहजै तरिकाले यहाँ पढाउन पाइन्छ सरकारी स्कुलमा।
पढाइराखे पनि छ।
अब प्राइभेटमा त झन् सहजै पाइन्छ, अब सरकारीमा पनि पाइयो, सहजै हिसाबले पाइयो।
तपाईँहरूलाई नि। जस्तो यहाँ सिक्किम सरकारले यहाँको सिक्किमको बासिन्दालाई चाहिँ एकदमै सबै कुराहरू पुर्याउनु भएको, सकेको पुर्याउनु भएको पायो कि, किन भन्दा बाहिर पनि कोही जनता रुष्ट हुनुहुन्न कि धेरैजना। जस्तो तपाईँहरू काम गरेर उहाँबाट यहाँ आउनुहुन्छ, तपाईँहरूलाई केही पर्दा यहाँको सरकारले हेर्ने ओर्ने गर्छ कि गर्दैन?
यहाँको सरकारले दुख बिमार पर्दाखेरि हेर्नुहुन्छ नि, हेर्नुहुन्छ नि।
दुख बिमार पर्दा हेर्छ, हस्पिटल जाँदा फ्री छ हामीलाई,
अब हस्पिटलमा गयो खर्च लाग्दैन, हस्पिटलमा दबाई पानी यता त्यता हेर्नुहुन्छ, गर्नुहुन्छ,
केही पनि लाग्दैन,
केही पनि
गर्नुहुन्छ,
त्यसैले गर्दा पनि सन्तुष्ट हुनुहुन्छ होइन त?
गर्नुहुन्छ। यहाँको सरकारले पनि हामीलाई गर्नुहुन्छ। दुख बिमार यता त्यता पऱ्यो भने हस्पिटलमा उनीहरूको उपचार हुन्छ राम्रोसँगले, दबाई पानी हुन्छ यता त्यता सबै कुरो। आधार कार्ड छ भने दबाई पानीको पैसा लाग्दैन, सबै कुरो हस्पिटलमा।
तपाईँ कति वर्ष हुनुभयो उमेर चाहिँ?
म 64 वर्ष,
64 वर्षमा पनि मेहनत निरन्तर गरिरहनु भएको छ।
अझै पनि सकिन्छ जस्तो हिक्मत छ भनौँ न, 2-4 वर्ष चाहिँ अझै पनि
त्यो त राम्रो कुरो हो नि त, शरीरले अझै पनि सक्छ भने त धेरै राम्रो कुरो हो नि त होइन, सक्न गर्नु सकिन्छ है।
सकिन्छ, अझै पनि 2-4 वर्ष सकिन्छ, सकिन्छ।
भनेपछि तपाईँहरूलाई त यहाँ अब 39 वर्ष भयो, हरेक तपाईँको बाटो घाटोदेखि लिएर रुख बिरुवा, व्यक्ति, सानो मान्छे ठुलो मान्छे सबैले नै चिन्नुहुन्छ।
सबै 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 चिनिन्छ पनि, हामीलाई पनि थाहा छ।
के भन्नुहुन्छ यहाँ चाहिँ
अब यहाँ अब के भन्नुहुन्छ, अब कसैले अङ्कल भन्नुहुन्छ भने कसैले दाजु भन्नुहुन्छ, कसैले चाहिँ बडा भन्नुहुन्छ होइन। अब पुरानो मान्छे भन्नुहुन्छ, इज्जत गर्नुहुन्छ सबैजनाले।
सबैजनाले होइन त? यता जान्छु म। नमस्कार, हजुरको चाहिँ नाम? प्रकाश शिवाकोटी, कालिन्चोकबाट। कालिन्चोक त लगभग लगभग दुईवटा वडा हुनुहुन्छ अरे धेरै चाहिँ होइन यहाँ?
कालिन्चोक भनेको दुईवटा वडा कि कालिन्चोक त
7 र 8,
7 8 1 पनि छ।
9, कालिन्चोक गाउँपालिका त 9 वडा भयो।
7 र 8 1 धेरै हुनुहुन्छ होइन?
गौरीशङ्कर गाविस पनि छ यसमा।
यहाँ चाहिँ स्पेसल्ली हजुर चाहिँ कति भयो यहाँ आउनुभएको?
म त अहिले भर्खरै आएको 3 महिना भयो। त्योभन्दा अगाडि 3-4 साल बसिरहेको थियो पहिले।
यहीँ 4 साल बस्नुभएको थियो?
पहिला पहिला अनि विदेश गइयो, पहिला यहाँ बसेर उता मलेसिया गइयो।
ए, मलेसिया पनि जानुभयो
गएँ। अनि त्यहाँबाट घरतिर बस्यो, काठमाडौँतिर बस्यो। त्यहाँबाट फेरि सेक्युरिटी जागिर खाँदा खाँदै भागेर काठमाडौँ।
है। अघि हामीले यहाँ जस्तो यहाँको सरकारी कर्मचारीहरूसँग पनि कुरा गऱ्यौँ, उहाँहरू जो सरकारमा बसेरै काम गर्नुहुन्छ उहाँहरूलाई भन्यौँ हाम्रो फेरि भिडियोहरू आइसके पछाडि त यहाँ अनि रोजगारीको लागि आउने टन्नै हुनु होला नि, फेरि झन् अप्ठ्यारो पर्ला नि भनेर सोधेको। यहाँको सरकारलाई स्पेसल्ली आएर व्यक्तिलाई त अप्ठ्यारो पर्ने कुरा भएन। अनि त्यसरी सोद्धाखेरि उहाँले के भन्नुभयो भने आवश्यक छ, केही फरक पर्दैन भन्नुभयो क्या। काम गर्न कोही आउनुभयो भने पनि यहाँ आवश्यक छ, धान्छ बजारले, जिल्लाले धान्छ भन्ने कुरा गर्नुभयो। अनि त्यो भएर पनि तपाईँहरूसँग खुलेर त्यही भएर पनि कुरा गर्दैछौँ हामी। जस्तो यो मजाले सोध्न पनि मिल्छ र कसैलाई जो सिक्किमै आउँदै गर्दा पनि यति कमाइ चाहिँ घरमा पठाउन सकिँदैछ है मेहनत गऱ्यो भने भन्ने हुन्छ नि त। त्यो हिसाबले यहाँ एकदमै मेहनत गर्दाखेरि चाहिँ कतिसम्म हुन्छ कमाइ?
यहाँ तपाईँको काम भएको बेलामा सिजन हुन्छ नि त कामको, 2000, 4000, 3000 यस्तै 1000, 1500 त्यस्तै हुन्छ काम चलेको बेला, सिजनको बेला।
हजुर हजुर, दिनको जस 2000 एभरेज राख्यो भने पनि 60,000 भयो काम चलेको बेला।
फेरि यहाँको पैसा अलिकति ठुलो पैसा हो नि त, ठुलो पैसा।
ठुलो पैसा 60,000 अब यहाँको हुँदाखेरि लगभग 90,000 1 लाख रुपियाँ पुग्न गयो नेपाली। त्यो भनेको त साह्रै राम्रो पैसा पो हो त।
नजिकै पनि फेरि मलेसिया पुग्नु परेन।
तपाईँ मलेसिया पुग्दै त्यति कमाउनुहुन्थेन होला होइन?
गाह्रो गाह्रो पर्थ्यो। 30-35 हजार, 40,000, 45, धेरै पठाएको 45,000 पठाएको।
जोगाउँदा महँगी चाहिँ कतिको छ सिक्किममा? जस्तो अब कमाउनु त कमाउनु भयो तपाईँले, लगभग सिजन भएको बेला 1 लाख रुपियाँसम्म पनि कमाउनु भयो, तर त्यो 1 लाख कमाएर 20,000 पनि नजोगिँदछ भने त्यो पनि कमाइ होइन। फेरि कमाइ के हो भने जति जोगाउन सक्यो त्यो चाहिँ कमाइ हो। कतिको जोगाउन सकिन्छ?
जोगाउनु त यहाँ तपाईँको अब रक्सी खाएर धेर खाएर अब जोगाउन सक्दैन, खर्च जति पनि खर्च हुन्छ।
खर्च गऱ्यो भने त सबै पनि सकिन्छ, तर सामान्य टाइट टाइट गर्दा अब सामान्य रासन पानी खाएर बसेर कति जति जोगाउन सकिन्छ?
महिनामा त्यस्तै 30-35 हजार त जोगाइहाल्छ।
तपाईँको परिवार उतै हुनुहुन्छ दोलखाइ?
काम सिजनको बेला परिवारहरू काठमाडौँ छन्।
काठमाडौँ। मलाई यो कस्तो भने आइसकेपछि कुराहरू सबै नै आओस् न भन्ने हो क्या, सामान्य कुरा गर्नुभन्दा नि सबै कुराहरू आयो भने अरूलाई पनि थाहा हुन्छ। जस्तो अब धेरै ठाउँमा नेपाली त कोही न कोही बाहिर नगइकन एउटा एउटा रोजगारी नसमातिकन बस्ने बाटै छैन, गाउँमा त झन् विकल्पै छैन। त्यो कारणले गर्दा पनि जस्तो तपाईँहरूले निरन्तर पैसा पठाउँदाखेरि महिनामा म्याक्सिमम् कति र मिनिमम कति पठाउनु भएको छ?
अब महिनामा पठाइयो भने त्यस्तै
धेरै पठाउँदा र थोरै पठाउँदा हुन्छ नि,
20-25, 30 हजार त्यही महिनामा जति कमाइन्छ जति कमाइ हुन्छ सिजन अनुसार। कोही बेला त्यति पनि पठाउन सकिँदैन होइन, कोही बेला सिजन चल्यो होला, सिजन नभए बेला त्यो 10,000
सकिँदैन नि। सामान्यतया त्यति सकियो,
10,000 अब कोही बेला बच्दैन।
कहिले बच्दैन, खानै पर्छ। महिना दिन जस्तो रुममै बस्नुपर्छ।
सधैँ एक नास भएन नि त, जस्तो जागिर जस्तो निरन्तर भएन, तपाईँहरू त जति काम गर्यो त्यति कमाइ हुने हो नि त।
दिनको हाजिरा हो हाम्रो। अब क्यान्टिनमा हिँड्दाखेरि अब दिनमा 200 कमाइयो भने चाहिँ बिहान बेलुका खानु पुग्छ।
हाजिरा सिस्टम हुन्छ, कोही ठेका
जे होस् 200 कमाउँदाखेरि चाहिँ आफू बाँच्न सकिँदो रहेछ यहाँ, होइन त?
सकिन्छ।
यता जान्छु दाइ भएतिर। नमस्कार, हजुरको नाम?
नमस्कार, मेरो नाम कुमार चौलागाई हो। घर के अरे दोलखा तामाकोसी 6 च्यामा तामाकोसीमा।
कहिले आउनुभएको?
म अहिले 8 वर्ष भयो।
8 वर्ष।
हजुर,
फेरि आउनु नाच्न अर्को वर्ष है, अर्को वर्ष नाच्न आउनु
8 वर्ष भयो।
ए, उहाँहरू हुनुहुन्छ।
है, छोरी ल्याएर नाच्नुपर्छ।
के नाच्ने भनेको के चाडबाड केही त्यस्तो?
इन्द्र जात्रा यिनीहरू नेवारहरू, नेवार समुदाय बस्तीबाट आएको यिनीहरू।
ए उहाँहरू ए नेवार समुदाय। ए ओके। भनेपछि 8 वर्षदेखि सिक्किममै हुनुहुन्छ।
हजुर हजुर, 8 वर्षदेखि सिक्किममा थिएँ। पहिला उता नाम्चीमा पनि थिएँ, त्यहाँबाट उता कतारमा पनि गएँ 6 वर्ष।
के काम गर्दै हुनुहुन्छ यहाँ चाहिँ?
यहाँ त यो डेलिभरी काम।
डेलिभरी।
हजुर
मस्त मेहनत गरेर भारी बोक्यो भने पैसा कमाइन्छ, कमाइन्छ है।
हजुर, कमाइन्छ। र दुःख गर्नलाई छ यो ठाउँमा।
कस्तो कस्तो सामानहरू लैजानुहुन्छ तपाईँ चाहिँ?
अब यो चामल, सिमेन्ट, बालुवा, यस्तै के अरे रड, यस्तै।
सबैभन्दा हाम्रो सिनियरमा धेरै पैसा कमाउँछ उहाँ हो,
हजुर हजुर।
ओहो,
धेरै पैसा कमाउने उहाँ हो,
यसरी पनि भनौँ न धेरै मेहनत गर्ने पनि हुनुहुँदो रहेछ होइन त?
धेरै मेहनत गर्ने हो, बलियो नै हुनुहुन्छ।
बलियो नै हुनुहुन्छ, उमेर छ
अनि मेरो नानी केटाकेटी के अरे नानी पनि यहीँ छ, बुढिया पनि यहीँ छ, एकदम खुसी छु।
भनेपछि नानी चाहिँ पढ्नुहुन्छ कि स्कुल के गर्नु?
एउटा नानी यहीँ पढाउँछु। पहिला यहाँ 4 क्लासम्म पनि पढाएँ। अब यहाँको पढाइ हेर्नुहुन्छ भने मेरो एउटा नानी यहाँसम्म 4 क्लासमा पढाएँ हो।
यो चाहिँ सोध्नु मन लाग्यो मलाई, कस्तो छ पढाइ? पढाइ
पढाइ एकदम राम्रो छ। कसरी थाहा पाएँ भने सर, मैले यहाँ 4 क्लास नानी पढाएँ, त्यहाँबाट काठमाडौँ लगेर मैले 4मै हालेँ होस्टेलमा। अनि त्यहाँबाट एक वर्ष पछाडि चाहिँ क्लास टप भएर 6मा हालियो। भनेपछि त पढाइ त राम्रो त यहीँकै हुँदो रहेछ।
राम्रो रहेछ पढाइ होइन त?
हजुर हजुर, एकदम। हजुर
अनि खर्च कतिको छ तपाईँहरू पुऱ्याउनु सक्नुहुन्छ स्कुलको खर्च?
होइन सर, पहिला सक्थेँ, अब अहिले चाहिँ अब होस्टेलमा हालेको थिएँ नानीलाई, अब अहिले चाहिँ अब अलिकति नसकेर चाहिँ होस्टेलबाट निकालेर चाहिँ आफ्नो सक्छु एकदम इजिली सक्छु।
जो सरकारी स्कुलमा पढायो भने चाहिँ इजिली सकियो, इजिली सक्यो।
हजुर
अनि जस्तो अब पढाइ त उहाँभन्दा यहाँ बेटर भयो, किन भन्दा 4को मान्छेलाई लगेर 6मा हाल्नु भनेको त अब बेटर भइ नै हाल्यो।
एकदम एकदम हजुर हजुर एकदम क्लास टप गरेको छ नानीले। अब 4 यहाँबाट यहाँ 4मै हालेको थियो हो, म काठमाडौँ लगेर 4मै हालेँ मैले। त्यहाँबाट अर्को वर्ष चाहिँ अब नानीको पढाइ अलिकति माइन्ड ज्यादा भयो भनेर चाहिँ 6मा हालिदिएको नि उहाँ काठमाडौँ।
तपाईँलाई चाहिँ सिक्किमको के कुराले चाहिँ तान्यो र यहाँ आउनुभयो दोलखादेखि?
खोइ सर, म त उहाँ कतारमा 6 वर्ष बसेको थिएँ।
6 वर्ष।
6 वर्ष बस्दा पनि अनि कतारबाट पनि छुट्टीमा म नेपाल आएको। नेपाल आउँदाखेरि चाहिँ अब यसो सोचेँ, उहाँ चाहिँ अब के गर्नुहुन्छ भने अब कहिले यो के अरे यो मिश्रीको हातमा, कहिले तामिलको हातमा, यिनीहरूको हातमा पऱ्यो भने चाहिँ के हुँदो रहेछ भने अब हामी अब नपढेको मान्छेले चाहिँ अब भाषा बुझ्दो रहेनछ।
गाह्रो हुने भाषाले गर्दा
भाषा नबुझ्दाखेरि अब यता आइज भन्दा उता जाने, उता जा भने उता जाने, कहिले यसो घोक्रे ठ्याक्लाएर फालिदिने, कहिले उता नालीमा हालिदिने, कहिले अब के अरे नालीमा हालेर नि अब म चाहिँ अब यो काम गर्छु, अब रेस्ट गर्छु भन्यो भने चाहिँ उनीहरूले चाहिँ अब सिधै त्यो नालीमै क्या बदल फालिदिँदो रहेछ।
मिलेन कुरो
अब यसरी चाहिँ म के अरे कतारमा बस्दिनँ, अब म सिक्किममै ठिक छ। सिक्किममा आफ्नो दाजुभाइ, सिक्किममा त म यो सिक्किममा आएको होइन कि म त गाउँमा छु जस्तो लाग्छ अहिले त।
गाउँमा है। जे होस् अब बाहिर परदेशी भए जस्तो फिल हुँदैन यहाँ, सबै नेपाली भाषी पनि हुनुहुन्छ नि त होइन
त्यस्तो एकदम खुसी छ, त्यस्तो छैन छैन एकदम गाउँमा छु जस्तो लाग्छ। हजुर हजुर एकदम हामीलाई एकदम माया गर्नुहुन्छ। कुनै बेला आफूलाई दुःख बिमार पर्दाखेरि सघाउनुहुन्छ। कोही बेला पैसा पुगेन भने सर मलाई अब यसै पैसा पुगेन, मलाई 1000 2000 दिनुहोस् न भनेपछि सघाउनुहुन्छ। कोही बेला अनि अपोज गर्नु गयो भने पर्दैन हजुर, भयो भयो भाइ तिमीलाई राम्रो होस् भन्नुहुन्छ, यहाँसम्म सघाउनुहुन्छ।
है। कतारको कमाइ र सिक्किमको कमाइ कहाँको धेरै?
होइन मेरो त कतारमा पनि काम थियो, अब किन भन्नु चाहिँ अब इन्डियन कम्पनी थियो, अब उहाँहरूले बहुत माया गर्नुहुन्थ्यो भन्नुहुन्थ्यो।
हजुर
अनि तिमीहरू उता के अरे अमेरिकाबाट आउँथ्यो के अरे ती गोराहरूले सोध्थे कोही बेला चेकिङमा आउँदाखेरि, भाइ अब खोइ अनि तिमीहरूको त मिसिनै छैन भन्दाखेरि चाहिँ जबसम्म मेरो नेपाली दाजुभाइहरू रहन्छन् तबसम्म मलाई मिसिनको आवश्यक छैन, त्यो मिसिनले खाने पैसा चाहिँ हाम्रो नेपाली दाजुभाइले खान्छन् भनेर त्यस्तो राम्रो गर्थ्यो क्या।
हजुर
कतारमा पनि मैले त्यस्तो दुःख पाइनँ। कतारमा बसी पनि मैले गाउँमै बसेको अनुभव भयो, त्यस्तो नराम्रो चाहिँ भएन।
यहाँ झन् राम्रो भयो नि त।
यहाँ झन् राम्रो भयो सर, एकदम खुसी लाग्यो।
ओके ल हस्। अब यहाँ अन्तिममा हुनुहुन्छ दाइ। अब हामीले 400 जनालाई समेट्न त सकिएन, तर केही प्रतिनिधित्व गरेर उहाँहरूको कुरा राख्यौँ। नमस्कार, हजुरको नाम?
मेरो नाम कृष्ण गोपाल थामी।
हजुर पनि वहीँबाट।
हजुर, कालिम्पोङ गाउँपालिका।
कति भयो यता आउनुभएको?
म यहाँ आएको अहिले लगभग 2 महिना हुन लाग्यो।
हजुर भर्खर भनेको?
भर्खर पहिला पनि आएर बसेको, गइकन फेरि आएको।
ए भनेको पहिला कहिले आउनुभएको थियो? कति वर्ष बस्नुभयो पहिला?
भाइ नेपाली चराउनु भएको रहेछ कि यहाँ हामीलाई सोध्दै हुनुहुन्छ
म मेरो उमेर अहिले 49 वर्ष हो।
यहाँ बसेको 49?
अब के छ
होइन, उमेर चाहिँ उताको, यहाँ बसेको त 15-16 वर्ष हो।
उमेर 49, 15-16 वर्ष भयो। 15-16 वर्षदेखि अन्त जाने मोह पलाएन, यहीँ बस्नुभयो।
पलाउन अब पहिलादेखि आएको, यिनी रसबसी बस्यो। अनि अब बेला बेलामा 5 महिना 6 महिनामा घरमा गराउने आइराखिन्छ।
हजुर
अनि त्यो भएपछि अब घरै बसेर गर्दाखेरि पनि तपाईँको अब आम्दानी त्यति कमाउने ठाउँ छैन।
पुग्दैन पुग्दैन छैन।
अनि बेरोजगार भएपछि तपाईँको अब छोराछोरी पढ्ने पढ्ने छन्। अनि अब एउटा बच्चालाई मात्रै अहिले पहिलाको 8,000 9,000 पैसा लाग्थ्यो भने अनि त्यो पैसामा कमाउनु सकिँदैन। अनि त्यो बच्चा पढाउनु दुःखले पनि अनिखेरि अनि म यता आएको।
अनि यहीँ बस्नुभयो, यहाँबाट अन्त जाने मनै भएन।
छैन।
कमाइ त्यति बेला आउँदाखेरि कति हुन्थ्यो? 15-16 वर्ष अगाडि आउँदाखेरि चाहिँ लगभग महिनामा कति कमाइन्थ्यो त्यति बेला?
1500 त्यति बेला आउँदाखेरि महिनामा त्यही हो, त्यतिखेर पैसा कम हुन्थ्यो।
कम हुन्थ्यो
अनि 10,000 15,000 त्यस्तो हुन्थ्यो त्यति बेला हुन्थ्यो।
त्यति बेला नि है। त्यति बेला 10-15 हजार कमाइन्थ्यो। अहिले त राम्रो छ।
अहिले त राम्रै छ, कमाइ ठिकै पनि छ अहिले।
कामहरू चाहिँ कतिको पर्याप्त मिल्छ? अब तपाईँहरू त यस्तो हो नि त, जागिर होइन नि त, जस्तो निरन्तर हुनलाई
पर्याप्त डेली प्रायः जस्तो मिल्दैन, कहिले बस्नुपर्छ, कन्ट्याक्टको भरमा हो।
अब यहाँको
यो कामको फिक्सै छैन सर।
काम आयो भने हिँड्ने हो, नभए अब रुममै बस्नुपर्छ एक महिना 2 महिना रुम भाडा तिरेर।
अनि
है।
कन्ट्याक्ट आयो भने हिँड्ने हो।
फेरि कस्तो भने अब निरन्तर जागिर खानले महिनाभरि मेहनत गरेर अलि थोरै हुन्छ। तपाईँहरू अब यसरी काम गर्नेहरूलाई कहिलेकाहीँ अलि राम्रै पनि हुन्छ, कहिले अलिक कम हुन्छ, त्यो चाहिँ म्यानेज गर्नु पर्यो।
बेलबाडी आयो जस्तो।
अब यो चाहिँ के हुन्छ सर, म एकचोटि के भन्न चाहन्छु भने हुन त हाम्रो यो भारीको काम हो होइन,
रेलगाडी आएको छ।
हजुर हजुर ठिक,
ज्यादा दिन पनि हामी टिक्दैनौँ। अब यहाँ हाम्रो साथीभाइ अब यहाँका सरहरूले त हामीलाई माया गर्नुहुन्छ, त्यही पनि हाम्रो लागि चाहिँ के भन्छ नेपाल सरकारले अब केही राम्रो व्यवस्था गरिदियोस्।
हजुर गरिदियोस् भन्ने लाग्छ।
अब यस्तो के अरे खालि भ्रष्टाचार मात्रै गरेर नहिँडोस् होइन। अब यसको लागि चाहिँ हामीलाई अलिकति सघाइदियोस्, हेल्प गरोस् भन्न चाहन्छु।
सबैको नै चाहना त्यही नै हो हुन त होइन, आफ्नो देश भनेको जस्तो हुन्थ्यो भने त परदेशिनु पर्थेन नै, सबैको चाहना त्यही हो।
हजुर हजुर हजुर।
अब त्यो चाहना कहिले पुरा होला नहोला होइन, गरियो
हाम्रो भारीको काम नै भयो अहिले भारी, अहिले हाम्रो बल छ अनि हामीले यसो महिनाको 50,000 कमाउँछौँ, 20,000 कमाउँछौँ, 30,000 कमाउँछौँ भन्छौँ हो। भोलि हाम्रो बल सकाइदिन त हामीले त कमाउन सक्दैनौँ।
बल्ल भएको दिन सकिएन।
कमसेकम क्या यहाँको सरकारले अब वान फ्यामिली वान जब भन्छ नि, त्यसै गरी हाम्रो पनि केही न केही चाहिँ सरकारले हेरिदिएको हुन्थ्यो,
हजुर, सिक्किममा चाहिँ सरकारले एउटा परिवारमा एउटा व्यक्तिलाई सरकारी जागिर दिँदो रहेछ नि, त्यस्तै नेपालमा भइदिए खुसी।
सरकार जागिर दिएको छ। कमसेकम हामीलाई पनि नेपालमा भइदिए त खुसी हुन्थ्यो नि। त्यसरी भ्रष्टाचार गरेर चाहिँ नहेर्नुहोस् क्या। जस्तै हाम्रो अहिले बालेन शाह हुनुहुन्छ नि, त्यस्तै व्यक्ति अरू पनि निक्लियोस्।
हजुर, बालेन शाह चाहिँ सुनिरहनु भयो, चिन्नुभयो, उहाँको काम राम्रो लाग्छ।
एकदम सर, एकदम खुसी लाग्छ उहाँले गरेको काम देखेर, एकदम राम्रो लाग्छ।
ल हस्, Thank you सबैजनालाई एकदमै धेरै धन्यवाद।
हुन्छ।
आज हामीले स्पेसल्ली यो सिक्किममा चाहिँ धेरैजनासँग सोद्धा उहाँहरूले कोभिडमा त झन् साह्रै ठुलो सहयोग गर्नुभयो अरे, यो स्पेसल्ली दोलखाबाट आएर उहाँहरूको प्रतिनिधित्व गर्दै केहीजनाको कुराकानी समेट्यौँ। अब सबैको चाहना त्यही हो, देशमा भनेको जस्तो भइदियोस्, अब आफ्नै देशमा गर्न पाइयोस् भन्ने चाहना त सबैलाई नै हुन्छ।